नै माइन्डसेट गराइसकेछ कि करेन्टो लगाउँदाखेरि दिमाग झन् उड्छ, करेन्टो त पागललाई मात्रै लगाउने, आमामामा यति भएपछि के चाहियो। उसको कन्डिसन त्यस्तो थियो नि, त्यति बेलाको कुनै यादै छैन पलहरू।
तपाईँको साथमा तपाईँलाई माया गर्ने मान्छे छ भनेपछि नि कोही चाहिँदैन कि साथीहरू।
आज चाहिँ यहाँ हजुरहरूसँग केही इम्पोर्टेन्ट कुराहरू गर्नु छ।
हामीले कुखुरालाई काटेर छोडिदिउँ भने कुखुरा कसरी भतभताउँछ साथीहरू, त्यस्तै कन्डिसन हुन्छ कि। हे भगवान्, मेरो बुढोको बिचो गयो।
हेर नि यहाँ भाँडा फेरि
च्वासै छ साथीहरू, यस्तै यस्तै खाना फेरि फेरि खान पाऊँ। अनि फेरि hello everyone, welcome back to our YouTube channel. साथीहरू, खोकी लाएर मार्न लागिसक्यो। म चाहिँ बिहानै उठेर यहाँ आएको थिएँ रेस्ट गर्ने भनेर होइन। बिहानै उठ्नुपर्छ नि त साथीहरू, 4-5 बजेतिर दबाई दिन आउनुहुन्छ, त्यति बेला उठ्नुपर्छ। अनि फेरि त्यसपछि पोछा लगाउने आइहाल्नुहुन्छ एकैछिनमा, अनि उठ्नु परिहाल्यो। सबभन्दा हामीलाई फेरि चाहिने भनेको बिहानको निन्द्रा जस्तो लाग्छ कि बिहानमा यस्तो मिठो निन्द्रा लाग्छ नि साथीहरू होइन। त्यति बेलामा उठ्न पर्यो भनेपछि निन्द्रा पुगेको जस्तो लाग्दैन कि राति जति बेला सुते पनि। हामीलाई चाहिँ त्यस्तो लाग्छ, मलाई मेरो बुढालाई हुन्छ नि, हामी चाहिँ बिहानको निन्द्रा एकदम धेरै प्यारो लाग्ने मान्छे हो कि। त्यही भएर चाहिँ अब बिहान उठेको भएर ह्याङ भएको हुन्छ शरीर। अनि म चाहिँ आज खोकीले गर्दा धेरै सन्चो पनि थिएन, एकछिन चाहिँ रुममा गएर नै म रेस्ट गर्छु भनेर आएको थिएँ होइन। अब चाहिँ म चाहिँ 1-2 घन्टा रेस्ट गरेँ यहाँ। अब चाहिँ जानुपर्ने हुन्छ, भोक पनि लागिरहेको छ। आज हामीले नास्ता पनि खाएनौँ, खाना खाने हो डाइरेक्ट। मेरो बुढा र गणेश पनि उताबाट आउँछन्, म पनि जान्छु अनि खानासाना खान्छौँ, त्यसपछि भेट्छौँ है त हजुरहरूसँग। हे भगवान्, मेरो बुढोको बिचो गयो। बेबी यसलाई हेरिदिनु त एकचोटि।
जाउँ
एउटा पानी एक दिनमा सकिन्छ साथीहरू, के साह्रो पानी खाएको क्या हामीले त यहाँ आएर, के घरमा नि खान्थ्यौँ र हामीले?
म भने है धेरै अस्ति अस्ति त आउने दिनमा त 2 दिन 3 दिनसम्म त पुग्थ्यो त है।
अघि एक दिनमा भ्याइन्छ क्या साथीहरू एउटा, यो एउटामा फेरि 10 लिटर हुँदो रहेछ।
अझ सबैभन्दा धेरै त अझ गणेशले हो खाने, त्यो दबाईले गर्दा हो नि त।
त्यो त अब कहाँ लाग्यो हामी उता यता आइनेर बस्नु भनेको।
ऊ यहाँ छ त ठाउँ, यहीँ पनि बसेर खायो हुन्छ त।
साथीहरू हामी धन्न खाना खान गइसकेको थियौँ। यहाँ चाहिँ हामीलाई माया गर्ने मान्छेले खाना लिएर आइदिनु भएको धन्नले।
ए हाई,
हाई, कहाँदेखि आउनुभएको
म यता हरिसिद्धिबाट हो।
है?
हजुर
धन्न बिचरा अस्ति नै भन्नुभएको थियो होइन तपाईँले, भन्नु त भएको थियो कि हामीले त बिर्सिएछौँ क्या साथीहरू हतार हतारमा।
हजुर, म अस्ति नै भने मेरो आज मात्रै अफिस छुट्टी हुन्छ नि त।
म त धन्न खाना अर्डर दिनु गएको थिएँ होइन, ठ्याक्क तपाईँको फोन आयो, अनि त्यसपछि दाइलाई भेटिसक्यौँ भन्नुभयो, यसरी हेर्छु भनेको त अनि माथि आइसक्नु भएको।
हजुर,
अन्त साँझ खाइहाल्थ्यौँ फेरि तपाईँको खाना केही हुन्थेन।
ठ्याक्क दाइले
ल साथीहरू, अब चाहिँ हामी खाना खानु पर्छ।
ल बस यहीँ बसेर खाउँ अब। पर्छ।
लिनु त
धन्यवाद बहिनी।
यहाँ कस्तो स्यास्या भएको के,
हस्।
बस बहिनी, बस्नुपर्ने छ।
थाल पनि ल्याइदिनु भयो। हे भगवान्, थाल पनि सबै रहेछ अझै।
सबै छ। ल जसले ल्यायो उसैले हालेर खुवाउने है हामीलाई, हामी त मान्दैनौँ नि त्यस्तो होइन बेबी? आफू हालेर खाने चलन छैन, जसले ल्यायो उसैले हालिदिने हो। अब बहिनीले लिएर आएको खाना कस्तो छ त्यो पनि प्रतिक्रिया दिनुपर्ने हुन्छ। मिठो रहन्छ भने के गर्ने होला त?
सजाय अलिक मिठो, अलिक मिठो भाउजू चाल्नु त यो।
सजाय पो अझ कठै। तिमीले आफै बनाएको हो?
हजुर, म र भाउजूले बनाएको, मेरो भाउजू।
ल
ए नन्न भाउजू तपाईँहरू
ए नन्न भाउजू पो हो?
हजुर हजुर।
ए मेरी आमै, साथी जस्तो पो छ नि त नन्न भाउजू पनि।
यहाँ फेरि डल्ले खुर्सानी फेरि यहाँ गोजीमा छ फेरि यहाँ अचार पर्छ।
ए डल्ले खोर्सानी ल्याउँ कि भनेको, फेरि अचार पिरो छ त्यही भएर।
ए
आमा
ए हस्पिटलको बसाइले गर्नु गरेको छ साथीहरू। अब यसो समटाइम्स चस्स मिठो खाइदिन मन लाग्छ होइन। हिजो है बेबी हामीले त्यो खाएको के अरे त्यो करेन्ट के करेन्ट हिजो त अति भएर करेन्ट खाएको कि साथीहरू, त्यो पानी उबाल्ने भाँडोमा उबालिदिएर दामी बनेको थियो, यति मिठो लाग्यो कि आम्मामा।
हुन्छ।
त्यो के खाम के खाम के खाम के खाम, जुन खाए पनि त्यस्तै लाग्छ, जुन खाए पनि त्यस्तै लाग्छ, खल्लो खल्लो होइन बेबी? हैरान भएर त हामी त।
खानाहरू मिठो भइरहेन कि कस्तो हुन्छ भने चाहिँ म अनेस्ट हिसाबमा जवाब दिउँ। कस्तो हुन्छ भने घरमा अब
यो अचार चाहिँ गणेश सरलाई लगाइदिनु कि नलाइदिनु?
भन
खानु जे पनि खान मिल्छ,
मिल्छ? ए मिल्दैन भने हामी त तरकारीमा पिरो नहाली लिएर।
जे पनि ए
अरू गुबाएको जे पनि खान मिल्छ हो, केही पनि बार्ने रहन्छ क्या साथीहरू। अनेस्ट हिसाबमा जवाब दिनुपर्दा घरमा चाहिँ आफैले बनाएको खाने बानी परेको हो, त्यही भएर चाहिँ बाहिर यसरी हामीले अब कहिले कसैको हातको कहिले कसैको
नै यस्तो यता र उहाँहरूले जो बनाएर लिएर आउनुहुन्छ नि त्यो खाना पनि एकदम मिठो हुन्छ होइन।
यो खाना त चित्त बुझ्छ, होटलको खाना के
होटलको खाना त्यो बासी हुन्छ कि क्या जस्तो लाग्छ कि,
ढोस्सो गराउँछ होइन पेट, हो कसम साथीहरू,
सोडा हालेर होला क्या सायद।
ढुस्सो गराउँछ पेट होइन। अब उहाँहरूले अब कहिलेकाहीँ यसरी खाना ल्याइदिनुहुन्छ नि, यो खानाले चित्त बुझ्छ, तर जुन बेलामा अब सधैँभरि त उहाँहरूले ल्याउन त भ्याउनुहुन्न नि त बिचरा, अनि त्यो होटलको खाना पर्छ नि त बिहान साँझ, त्यसले चाहिँ चित्त दुखाउँछ कि।
ल त साथीहरू, अब चाहिँ मजाले बसेर खानासाना खानुपर्ने हुन्छ। हामी त कतातिर हिँडिसकेका थियौँ खाना खान, धन्नै फोन गर्नु भएको तैपनि भुलेको कि वास्तै नभएको के कि अब जाऊँ न त खाना खाना भनेर लुखुर लुखुर गएको त ठ्याक्कै भेट भएको के। धन्न खाना वेस्ट हुन्थ्यो साथीहरू, तर खाना चाहिँ वेस्ट भएन, खाना पाइने भयो। ल लागौँ त। गणेश सर मजाले बस्नु न तपाईँ।
साँच्चै बस क्या हो, चप्पल खोलेर फाल, तल फाल चप्पल कता
अँ ठ्याक्कै बसेर अनि अब मजाले बसेर खानुहोस्। यहाँ हालिदिइराख्नु भएको छ, यस्तो मजाले सर्भ गरिदिनु भएको छ। आम्मामामा, यति भएपछि के चाहियो?
यत्रो भाँडा जुठ नगराउनु के बिचरा भाइ,
ए धोइहाल्छु नि, हाम्रो काम के छ
आम्मा,
धुन जाउँछ के।
शनिबार।
यसमा बस न बेबी, यसमा पल्याट्ट बस अनि यतातिर फर्केर खाऊ।
अझ मलाई त भएन कि यसो यसरी यता बस्दा बस्दाखेरि पछाडि गयो भने जिम्मेवारीको हो नि हो।
हो यो हो नि त तरिका।
यहाँ समात्ने।
जिम्मेवारी खाना ल्याउने मान्छेलाई गराउने। ल धन्यवाद है यति मिठो खानाको लागि। खाम खाम गणेश सर खाम।
मुरी मुरी धन्यवाद। यसमा डल्ले खुर्सानी हाल्नु भएको अचारमा?
यो डल्ले हजुर
ए त्यही भएर पिरो भनेको।
लिनु त हजुरलाई खाना।
त हामी बाहिरै बसेर खान लाग्यो है साथी।
नमस्कार।
बेबी हिजो के भयो भित्र खाना खाँदाखेरि
को यो टिस्यु लिएर आउनु नि,
हिजो त्यहाँ हाम्रो वार्डमा चाहिँ अब टिभी देखेको छ साथीहरू, एकजना हामी काका काका भनेर जिस्काउँछौँ उहाँलाई चाहिँ, त्यही भएर मास्क लगाइराख्नु भन्नुहुन्छ।
हाम्रो वार्डमा के भयो अरे?
मास्क लगाउँदा लगाउँदा हैरान भयो।
लिनु त दाइ।
अनि खाना खाने बेला पनि
नमस्ते।
ल धन्यवाद। मास्क लगाउँदा लगाउँदा क्वारेन्टाइनमा बसे जस्तो भयो है।
नमस्कार।
नमस्ते।
ल चम्ची
खाना दिइसकेपछि नमस्ते गर्ने हो। यो कहाँको नयाँ सिस्टम पो थाहा भयो त बेबी?
ए तपाईँहरू के जात हो?
हामी राई हो।
हो
ए होला होला, पक्कै पनि त्यो खाना दिएछ।
आफ्नो आफ्नो अलिकति यो संस्कार के साथीहरू।
हामी चाहिँ अब भित्र खाना खान मिलिरहेको छैन। नर्सहरूले पनि तपाईँहरू बाहिरै गएर खानु, यताउता गएर जसरी हुन्छ खानुहोस् होइन, अनि भित्र आएर चाहिँ नखानु भनेर भन्नुभएको छ होइन। त्यही भएर चाहिँ हामी बाहिर निक्लेको थियौँ आज। ठ्याक्क लगाएर बहिनीको खाना पनि मजाले बसेर गफसप गरेर खान पाइने भयो। ल धन्यवाद है हजुर दुईजनालाई।
हस्,
ल खाम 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 बेबी खाम।
कस्तो छ नुनहरू?
अब जस्तो भए पनि मिठो हुन्छ। अब खाना चाहिँ साथीहरू यस्तो मिठो छ कि च्वास्सै क्या। ल धन्यवाद है यति मिठो खानाको लागि।
हस्, धन्यवाद हजुरलाई नि मिठो भनिदिनु भएकोमा। मिठो त छैन।
होइन मिठो छ, स्पेसल त अझ यो चटनी के।
मिठो छ।
आम्मामा कस्तो छ बेबी?
यो डल्ले खुर्सानी यहाँ राखेको छौँ साइडमा,
डल्ले खुर्सानी खानै परेको छैन।
दाँतमै अल्झ्यो कि मासु पनि। यो अचार यस्तो गर्ने डल्ले खुर्सानी यसरी सुँग्ने राख्ने हो साथीहरू,
डल्ले खुर्सानीको जरुरत परेको त बेबी?
परे छैन। यो चाहिँ नुवाकोटको डल्ले खुर्सानी अरे, उहाँको माइतको। च्वासै छ साथीहरू, यस्तै यस्तै खाना फेरि फेरि खाना पाऊँ। अनि फेरि
अझ ल त अब खाना खान्छौँ है त साथीहरू। ल त साथीहरू खानपिन पनि खाइयो अब मजाले। अब बहिनीहरूसँग पनि छुट्नुपर्ने हुन्छ। अब हस्पिटलभित्र पनि जानु पऱ्यो, दबाई पानीहरू चलाउने कार्यक्रम चलिरहेको छ। अब हाम्रो इसिजीहरू पनि कम्प्लिट भइरहेको छ। तपाईँहरूले हेरिराख्नु भएको छ होला भिडियोहरूमा। हामीले गणेश सरलाई क्या मजाले इसिजी इसिटी पो हो त गाँठे नाम, इसिटी र इसिजीमा जम्मै कन्फ्युज हुन्छु है। हात फेरि जुठो छ है साथीहरू, यो हातलाई चाहिँ माइन्ड नगर्नु होला जुठो छ भनेर। ल अब चाहिँ हात साथ धोएर मजाले हस्पिटलभित्र जानुपर्ने हुन्छ साथीहरू। अब के गर्नु, अब हस्पिटलको बसाइ साह्रै नै लामो भयो। अझै हाम्रो केही नभए पनि 8-10 दिनको हुन्छ होला, अझै पनि 10 दिनसम्म हुन्छ हाम्रो बसाइ। हात धुनेको लागि चाहिँ यहाँ यस्तो व्यवस्थापन छ है। बेबी राम्रोसित धौ ल।
ल्याउने पर्दैन, ल्याउनु के
हेर नि यहाँ भाँडा, फेरि भाँडा। गणेश सर तपाईँ पनि खोज्नु न, ल्याउनु ल्याउनु भन्नु न भाँडा, ल्याउनु ल्याउनु भन्नु। भाँडा बिचरा उहाँहरूले जुठो भाँडा हामीलाई छुनै नदिएर हैरान छ।
हुन्न कि बिचरा तपाईँहरू यस्तो राम्रो राम्री ब्युटिफुल भएर आउनुभएको अहिले यहाँ कहाँ हुन्छ त्यसो गरेर।
ए हामी त्यस्तो होइन नि अब।
ल ल भइहाल्छ, छोड्दै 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 उहाँहरूलाई अप्ठ्यारो लाग्छ, त्यति धेरै उति नगर।
म त यता फाल्छु कि। हे भगवान्, यस्तो मान्छे कहाँ पाइएला साथीहरू,
This is called माया, यस्तो मान्छे यहीँ पाइन्छ।
यही पाटन हस्पिटल पाइँदो रहेछ। अबदेखि यहाँ भर्ना हुन आउनु पर्ला जस्तो छ माया पाउनलाई।
भाँडा पनि झगडा गरी गरी धोइयो होइन। अब चाहिँ हामीहरू छुट्ने बेला भइसकेको छ।
धन्न कपाल उचालो चाहिँ भएन।
अँ त नि एउटा भाँडा धुनलाई
सासुबारीको कस्तो हुन्छ साथीहरू, त्यस्तो धन्न भइसकेको थियो यहाँनिर। अलिकति हामी स्टप भएर पछाडि सरेर मात्रै हो।
है। ल अब चाहिँ छुट्ने बेला भयो साथीहरू, अब चाहिँ छुट्नुपर्छ। गणेश सरलाई पनि बोर लगाइसकेको छ। ल जाउँ त गणेश सरभित्र है। ल बहिनी बाई।
Bye bye.
ल।
साथीहरू म चाहिँ छतमा आएको थिएँ होइन लुगा उठाउनको लागि, अनि म यहाँ एकछिन बसेँ घाममा 10 मिनट जति। एकछिनमा एउटा कुरा देखाउँछु ल हजुरहरूलाई। यो हेर्नु न साथीहरू, यो सहरहरू, यो बाटो घाटो, मान्छेहरू, यो सबै कुराहरू देख्दा कस्तो अचम्म लाग्छ क्या साथीहरू होइन। यति ठुलो सहर के साथीहरू, काठमाडौँ भनेपछि त हाम्रो नेपालकै सबैभन्दा ठुलो सहर हो नि त होइन, राजधानी। यति ठुलो सहरमा आएर पनि यति धेरै माया पाएको छौँ कि साथीहरू हामीले होइन। अचम्म लाग्छ कि यो सहरमा न कोही हाम्रो आफ्नो मान्छे छ, न कोही छ, न कोही छ, के कोही छैन कि साथीहरू। यदि हजुरहरू अहिले हाम्रो साथमा हुनुहुन्थेन भने होइन, हामी एउटा अन्जान व्यक्ति हुन्थ्यौँ भने हामीले कति धेरै दुःख पाउँथ्यौँ होला कि यहाँ।
कि के गर्ने, कस्तो गर्ने, कहाँ जाने, कसरी जाने होइन। धेरै कुरामा हेल्प मिलेको छ कि हामीलाई हाम्रो युट्युब फ्यामिलीबाट। हामीले कहिले सोचेको पनि थिएनौँ कि साथीहरू कि हामीलाई यति धेरै साथ सपोर्ट मिल्छ यो अर्काको ठाउँमा आएर भनेर कहिले सोचेको थिएन कि साथीहरू। यति धेरै खुसी लाग्छ नि कहिलेकाहीँ होइन। अनि कहिलेकाहीँ चाहिँ यो सबै कुराहरू माहौलहरू हेर्दा अचम्म लाग्छ कि साथीहरू, मन भारी भएर आउँछ के। तर thank you so much हाम्रो युट्युब फ्यामिलीलाई होइन। यति ठुलो सहरमा आएर पनि हामी एक्लो फिल गरेको छैनौँ, हजुरहरू साथमा हुनुहुन्छ त्यसैले है। अब के गर्नु साथीहरू, भाग्यले पनि कता कता डोराउँदो रहेछ कि मान्छेलाई, आफूले चाहेर मात्रै पनि हुँदो रहेनछ कि साथीहरू, भाग्य पनि साथमा हुनु पर्दो रहेछ कि। भाग्यले नै डोराएर त्यस्तो अर्काको ठाउँमा गोवामा पनि पुगियो होइन। अनि भाग्यले नै डोराएर अहिले काठमाडौँमा छौँ। भोलिको दिनमा भाग्यले कुन बाटो डोराउने हो, कहाँ डोराउने हो, कुन ठाउँमा पुर्याउने हो भन्ने कुरा थाहा छैन कि। तर पनि हिम्मत हारेको छैनौँ साथीहरू, हजुरहरू साथमा हुनुहुन्छ अनि हाम्रो फ्यामिली साथमा हुनुहुन्छ अनि हामी सत्यको बाटोमा हिँडिरहेको छौँ, हामी सही बाटोमा हिँडिरहेको छौँ। त्यसरी हिम्मत चाहिँ हारेको छैनौँ साथीहरू। कहिलेकाहीँ अलिकति नराम्रो लाग्छ, त्यति कुरा मात्रै हो होइन। यो माहौल, यो भिडभाड, हामी त एउटा सानो गाउँको मान्छे हो नि त साथीहरू। हामीलाई यो सब माहौल, यहाँको यो सब कुराहरू अनौठो लाग्छ कि नौलो लाग्छ साथीहरू। हुन त हामी अब भ्लगिङको क्षेत्रमा छौँ, युट्युबको क्षेत्रमा छौँ होइन, तैपनि यसरी घुम्ने भनेर, यसरी भ्लगै गर्ने भनेर हामी यति ठुलो ठुलो सहरहरूमा जाने त गरेको छैनौँ नि त अहिलेसम्म होइन। पहिले पहिले हो इन्टरभ्यूको लागि काम परेर हामी घुमेको थियौँ होइन, त्यो बाहेक हामी भ्लगकै लागि भनेर घुमेर त्यसरी निस्केको छैनौँ नि त यति ठुलो सहरमा साथीहरू। भाग्यले नै डोराउँछ क्या हामीलाई बार बार। अब बिस्तारै हामीले सबै माहौलहरू बुझ्दैछौँ, सबै वातावरण बुझ्दैछौँ साथीहरू होइन। ठुलो सहरमा, ठुलो ठाउँमा ठुलो ठुलो सोच भएको मान्छेहरू पनि हुनुहुँदो रहेछ होइन। त्यो कुरा पनि हामीले बुझेको छौँ। सायद हाम्रो युट्युब हुन्थेन भने हामी एक्लो हुन्थ्यौँ, थाहा छ हामीलाई होइन। युट्युबले हामीलाई धेरै साथ सपोर्ट दिएको छ। Thank you so much हाम्रो युट्युब फ्यामिलीलाई। हजुरहरू साथमा हुँदा हुँदै हामी कहिले पनि एक्लो हुँदैनौँ भन्ने कुरा हामीले फिल गरिसकेको छौँ कि साथीहरू। त्यसैले हाम्रो हरेक सुख दुःखहरू हामी हजुरहरूसँग सेयर गर्छौँ नि त। हामीलाई कुनै पनि कुराहरू लुकाउन मन लाग्दैन कि साथीहरू। ल त साथीहरू, कुरा गर्दा गर्दै म त फेरि इमोसनल भइहाल्छु कि। म फेरि छिट्टो इमोसनल हुने मान्छे हो साथीहरू होइन। कति छिटो यो दिदीको आँसु झर्छ भन्नुहुन्छ कसै कसैले होइन। कसो हुन्छ भने नि, सानो कुरामा पनि रमाउन सक्छु र सानो कुरामा पनि दुखी हुन सक्छु कि। त्यसैले चाहिँ यस्तै छु साथीहरू, के गर्ने।
परिस्थितिले पनि त्यही बाटो डोराउँदो रहेछ जुन बाटो हामी जान चाहँदैनौँ कि, जुन बाटो हामीलाई एकदम धेरै गाह्रो लाग्छ कि बार बार हाम्रो परीक्षा लिइराखेको हुन्छ कि परिस्थितिले, र हामी त्यसमा टुट्दै उठ्दै गर्छौँ बार बार र एकचोटि जितेर नै छाड्छौँ कि त्यो बाटोलाई। त्यही त भन्छन् नि मान्छेहरूले, जान्न भनेको ठाउँमा जानुपर्छ अरे साथीहरू, खान्न भनेको कुरा खानुपर्छ अरे के। राम्रो परिस्थितिले भन्दा नराम्रो परिस्थितिले धेरै कुराहरू सिकाएर जान्छ के जिन्दगीमा, कि आफ्नो मान्छे के हो, पैसा के हो, समय के हो। र हामीले पनि यिनी दिनहरूमा धेरैभन्दा धेरै कुराहरू सिकिसकेको छौँ कि साथीहरू, कि भोलि बिहानको दिनमा हामीमा केही आइपरोस्, केही नराम्रो यताउता केही कुराहरू पनि आइपरोस्, हामीले मजाले त्यो कुरालाई पार गर्न सक्छौँ कि हामीलाई यो परिस्थितिले अहिले यति धेरै बलियो मजबुत बनाइसकेको छ कि चाहे हामी कसैको लागि काम लागौँ नलागौँ, आफ्नो फ्यामिलीको लागि चाहिँ काम आउनेछौँ कि भोलिको दिनमा। भन्छन् नि एउटा गु पुछेर फालेको काठ पनि काम लाग्छ अरे के साथीहरू। जाडो महिनामा कस्तो हुन्छ, जाडो महिनामा त्यही काठ पनि ल्याएर बालेर आगो तापेर आफूले आफूलाई न्यानो बनाउने कोसिस गर्छौँ कि हामीले होइन। हामी त झन् मान्छे हो नि साथीहरू, एक दिन त काम लागौँला नि, काम आउँला नि कसैको लागि होइन र। कसैको लागि नआए पनि आफ्नै परिवारको लागि आउँला, ठिकै छ। तर जे भए पनि साथमा मेरो बुढा हुनुहुन्छ, मेरो फ्यामिली हुनुहुन्छ, त्यही नै हो ठुलो कुरा भनेको। कोही चाहिँदैन क्या साथीहरू। तपाईँहरूले यति कुरा बुझ्नु होइन, यदि तपाईँको साथमा तपाईँलाई माया गर्ने मान्छे छ भनेपछि नि कोही चाहिँदैन क्या साथीहरू, कसम भनेको। आफ्नो मान्छे यताउता भाडमै जायो क्या सबै कुराहरू, कोही चाहिँदैन क्या साथीहरू। आफ्नो मान्छेले, आफूलाई माया गर्ने मान्छेले हात थामोस् नि, त्यही कुरा ठुलो हो कि। म त इमोसनल हुन लागेँ साथीहरू चाहिँ। अब म जान्छु है त, बिचरा बुढा र गणेश के पो गरेछन् उहाँ। बेहोस साथीहरू, यहाँको त बेहोस, यता अर्को पनि बेहोस, उता अर्को पनि बेहोस।
वान्स अगेन गरी काती साथीहरू यहीँ अब के गर्ने साथीहरू, घुम्ने ठाउँ भनेको हस्पिटलमा यही मात्रै छ। हामी तिनजनालाई मौका मिल्यो भने हामी तिनजना आउने ठाउँ भनेकै यही हो। मजा लाग्छ साथीहरू यतातिर आउन, हावासावा खान। यस्तो लाग्छ कि एउटा बन्द कोठामा तपाईँलाई बन्द गरिदिइरहेको छ होइन केही समयको लागि, अनि then त्यसपछि तपाईँलाई खुल्ला आकाश देखाउँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ, त्यस्तै महसुस हामीहरूलाई हुन्छ कि यहाँ अब यस्तो आनन्द टाइपको फिल आउँछ कि भाइब्सहरू आउँछ होइन Ganesh sir? How is your vibes?
Nice.
Nice vibes. अनि अब भोलि चाहिँ गणेश सरको थर्ड इसिटी है बेबी हुनेवाला छ। Let's see guys, अब एकछिन यहाँ बस्छौँ हामीहरू। अनि आज एक्स्ट्रा चाहिँ यहाँ अङ्कल आन्टी पनि आउनुभएको छ। आज चाहिँ हजुरहरूलाई हाम्रो यहाँको एक्सपिरियन्सहरू, यहाँको अनुभवहरू सेयर गर्नको लागि हामीहरू यहाँ आएको होइन। मौसम पनि एकदम सफा, हामी पनि एकदम कुल फ्री भएर चाहिँ हजुरहरूसँग कुराकानी गर्न बसेका छौँ। सो आज चाहिँ यहाँ हजुरहरूसँग केही इम्पोर्टेन्ट कुराहरू गर्नु छ। लाइक अब हामीले यहाँ के के एक्सपिरियन्सहरू गऱ्यौँ, यहाँ हामीले के के कुराहरू भोग्यौँ, अनि हजुरहरू आउनुभयो भने यहाँ के गर्दा ठिक हुन्छ, इफ हजुरहरूको मान्छे त्यो कन्डिसनमा हुनुहुन्छ जुन कन्डिसनमा हाम्रो मान्छेहरूदेखि लिएर अन्य अरू मान्छेहरू पनि मानसिक रोग लागेर एकदम चिन्तित हुनुहुन्छ भने चाहिँ उहाँहरूले के गर्ने, उहाँको परिवारले के गर्ने भनेर त्यो सबै कुराहरूलाई सेयर गर्नको लागि चाहिँ आएको खासमा। अनि हजुरहरूलाई पनि जान्न मन होला नि त होइन, हामीले कस्तो मान्छे लिएर आएको थियौँ, कस्तो भयो के भयो भन्ने कुराहरू होइन बेबी। अनि त्यो भएर त्यो सबै कुराहरू सेयर गर्नको लागि चाहिँ हामीहरू यहाँ बसेको। हामीलाई चाहिँ यो कुराहरू सेयर गर्नै मन लाग्यो कि, किनकि धेरैभन्दा धेरैजना मान्छेहरूमा परिवारमा यो समस्याहरू हुन्छ के। लाइक कोही एल्कोहोलिक हुन्छ, कोही ड्रगिस्ट हुन्छ, कोही के हुन्छ, कोही एडिक्ट हुन्छ, कसै कसैको हुन्छ, या भने कसैलाई डिप्रेसन हुन्छ, कोही कसैले पढाइले गर्दा डिप्रेसन होला, कसैलाई कसैले गर्दा डिप्रेसन होला होइन। त्यो सबै कुराहरूको सल्युसन कहाँ छ त, कहाँ पाउने त, कहाँ राम्रो इलाज हुन्छ त, त्यो कुरा पनि हजुरहरूले जान्नु पऱ्यो नि त, त्यो कुराहरू पनि हजुरहरूले सिक्नु पऱ्यो नि त होइन। हामीले जति पनि कुराहरू भोग्यौँ त्यसलाई त हामीले आफ्नो एक्सपिरियन्सको माध्यमबाट हजुरहरूलाई सुनाउनु पऱ्यो नि त होइन, ताकि हजुरहरूले पनि आफ्नो मान्छेलाई सन्चो गर्ने मौका पाउनुहोस् होइन। बाटो खोजिराख्नु भएको छ होला, हामी जस्तै कति मान्छेहरू भौतारिनु भएको छ होला, धेरैजनाले हामीलाई सजेस्ट गर्नुभयो, हामीले सजेस्ट गरे अनुसार त्यही अनुसारले हिँड्यौँ होइन। तर पनि कतिपयजनालाई त थाहा पनि छैन होला नि त, के गर्ने के जाने कहाँ होइन, कुन ठाउँमा बेस्ट हुन्छ होइन। आफ्नो मान्छेलाई देखेर एकदम धेरै चिन्तित हुनुहुन्छ होला, अब यो ठिक हुँदैन, यो मान्छे नै यस्तै नै हो, यसलाई देखेर हामी वाक्क भइसक्यौँ। कसैले धामी झाँक्री बसालेको होला, कसैले कुलकुलानी पूजा गर्दै होला, कसैले के गर्दै होला, कसैले के गर्दै होला होइन। तर वास्तविक गर्नुपर्ने कुरा के हो त, त्यो कुरा थाहा छैन होला नि त। हो त्यो भएर चाहिँ हामीले आज सरल आएर यो सबै कुराहरू सेयर गरौँ न त। हामी जस्तो मान्छेहरू कति होला नि त। जब हामी यहाँ काठमाडौँमा आएको थियौँ त्यति बेलामा के लाग्थ्यो, हामीले गणेशलाई पहिला जुन अवस्थामा भेटाएको थियौँ, हामीसँग जुन अवस्थामा थियो नि त्यही अवस्थामा नै फर्काउँछौँ जस्तो लाग्थ्यो कि कस्तो लागिरहेको थियो?
अब फर्स्ट डे हामी
रोकाइ रोकाइ मेरो हातबाट ल ल त साथीहरू, फोनलाई चाहिँ अब केही ठाउँमा राखेर हामी सरल आएर बोल्छौँ होइन।
काठमाडौँ आउने बेलामा हाम्रो घरदेखिको अनुभव भन्छौँ है साथीहरू। काठमाडौँ आउने अब भोलि जाने भनिसकेर हामी तयारी गरेपछि चाहिँ तयारी गर्ने बेलामा चाहिँ एकदम धेरै एक्साइटेड प्लस ढुक्क के एकदम धेरै 100मा 100% स्योर हामी त्यहाँ गइसकेपछि सन्चो हुन्छ, हामी मजाले ढुक्कले औषधि गर्न पाउँछौँ भन्ने हिसाबले त त्यो माइन्ड मेकअप गरेर आएको थियौँ नि त हामी। अनि यहाँ आइसकेपछि होटेल खोज्यौँ, होटेल खोजेर बसिसकेपछि साथीहरू अनि बसेर एक दिन हामीले रेस्ट गऱ्यौँ होइन। भोलिपल्टबाट हस्पिटलको कहानी सुरु भयो, धाउन लाग्यौँ। धाउन लागेपछि साथीहरू मेरी आमै त्यो हस्पिटल जान्छौँ अर्कै कुरा, अनि तपाईँहरूको जुन अनुसारले कमेन्ट हेर्छौँ, कसैको म्यासेजहरू हेर्छौँ पर्सनल हिसाबमा अर्कै कुरा, अनि त दुईवटा कुरा बिचमा हामी बसेर चाहिँ पेल्यौँ साथीहरू। त्यसपछि त
दुईवटा कुरा मात्रै थिएन बेबी, त्यहाँ 10वटा कुरा थियो। आफ्नो अनुभवहरू सेयर गर्नुभएको थियो कि लाइक अब त्यहाँ हुँदैन होला, त्यहाँ बेस्ट छ होला, त्यहाँ हुँदैन होला, त्यहाँ बेस्ट छ होला।
तर्क यो भएन कि यो तपाईँको समाते के गरेको कि यस्तो यो पछाडिबाट देखाउनु न अम्बु गरेर मजाले।
ए ए ल ल ल साथीहरू, मेरो बुढीलाई चित्तै बुझेन, मैले फ्रन्ट क्यामेराबाट भिडियो रेकर्ड गरेको, चित्तै नबुझेर हैरान।
अनि
अब यसरी हेरिराख्ने बानी परेको नि त। अब मेरो बुढीलाई जुन कुरा कम्फर्टेबल हुन्छ त्यो कुरा गर्नुपर्ने हुन्छ साथीहरू यहाँ, किनकि मेरो बुढीको चित्त बुझेन भने गाह्रो हुन्छ फेरि। त्यही भएर साथीहरू अब पोइन्टको कुराहरूमा आऊँ होइन। अनि हजुरहरूले जुन तरिकाले तर्क वितर्कहरू राखिराख्नु भएको थियो, हामी त्यसमा डुबिरहेको थियौँ कि, डुब्दै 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 गइरहेको थियौँ। यो होला कि त्यो होला कि त्यो होला कि यो होला कि भन्दै हिँड्दै गरिरहेको थियौँ होइन। कहिले मानसिकमा जान्छौँ, कहिले पाटनमा आउँछौँ, कहिले प्राइभेट हस्पिटलमा जान्छौँ, कहिले डक्टरसँग पर्सनली अपोइन्टमेन्ट लिएर उहाँहरूसँग भेट्न जान्छौँ होइन। त्यो हिसाबले अनेक कुराहरू गऱ्यौँ र कतिजनाले त हामीलाई आएर सजेस्ट पनि गर्नुभयो कि बेबी। एकदम धेरै नै कन्फ्युज भएको थियौँ त्यति बेलामा हामी यहाँ। जति बेलामा यहाँ रुममा बसेको थियौँ नि, हामीहरू रुममा बसेर हस्पिटल खोज्दै थियौँ, राम्रो डक्टर को होला भनेर खोज्दै थियौँ नि, त्यति बेला एकदम धेरै नै कन्फ्युज भएको कि हामी।
अनि कन्फ्युज हुँदा हुँदा साथीहरू होइन अब चाहिँ भयो है, आएको यत्रो दिन भइसक्यो हामी होइन, अब चाहिँ के गर्ने त, जे हुन्छ हुन्छ होइन, यहीँ नै गरौँ भनेर चाहिँ हामीले त्यसपछि चाहिँ फाइनली जे हुन्छ हुन्छ भनेर साँझ हो कि हामी आएको पनि इमर्जेन्सीमा आत्तिएर अझै।
अनि यस्तो आतुर लाग्यो साथीहरू है, हस्पिटल अगाडि छ, हस्पिटलको अगाडि नै हामीहरू चाहिँ रुम लिएर बसिरहेको छौँ।
हग्दा मुद्दा हस्पिटल देखिने फेरि।
हग्दा मुग्दा हस्पिटल देखिन्छ, बाहिर निक्ल्यो हस्पिटल देखिन्छ, यता गयो हस्पिटल देखिन्छ, तर त्यही हस्पिटलमा हामीलाई वास्तै लागेन, किनकि सजेसन अनुसार उहाँहरूको राय अनुसार चाहिँ सुनिरहेछौँ कि नजाने ठिक हुँदैन होला भन्ने चाहिँ त्यस्तो लागिरहेछ होइन। अनि के गर्ने त, के गर्ने त, के गर्ने त, कहाँ पाउने त राम्रो, कहाँ पाउने त, कहाँ पाउने त, हामीलाई थाहा छैन कि राम्रो हाम्रै अगाडि छ भनेर।
अनि पुरा कन्फ्युजका कन्फ्युज साथीहरू भयो। अब धेरै कन्फ्युज हुन लाग्यौँ हामी। अगाडिबाट चाडपर्व पनि आइसक्यो, आएको यत्रो दिन भइसक्यो, जे हुन्छ हुन्छ जाम भनेर चाहिँ पाटनमा हिँडिदिउँ कि मन नभई नभई हिँडेको कि साथीहरू। हामी दुई तिनजनाले पनि एकदम धेरै सजेस्ट गर्नुभएको थियो कि राम्रो हुन्छ भनेर, यानि कि यहाँको नर्सले पनि सजेस्ट गर्नुभएको थियो। त्यसपछि चाहिँ साथीहरू यहाँ आएर 2 दिनसम्म जबसम्म हामीले बेड पाएनौँ नि तबसम्म त हामी त हुन्न हुन्न यस्तो कहाँ आयौँ हामी त, आज त बेड भएन भने भोलि टिकट काटेर हिँडिहाल्ने हो घर, त्यहीँ 10 बिघामा लगेर भर्ना गर्ने हो, प्राइभेट हस्पिटल हो, बरु घर जग्गा बेचे पनि बेचौँला, त्यहीँ जाने हो भनेर चाहिँ त्यस्तो सोचेर बसेको के।
हिँडिहाल्ने हिँडिहाल्ने। हामी त हाम्रै घरतिर गएर सन्चो गराउने भनेर सोचिरहेको थियौँ कि। यो हस्पिटलमा गन्जागोलमा फस्दाखेरि चाहिँ हामीलाई एकदम धेरै हेल्प गरेर सपोर्ट दिने भनेको हाम्रो माया गर्ने मान्छे हजुरहरूले जुन हिजोको भिडियोमा देख्नु भएको थियो होला, बिरामी परेर आउनु भएको थियो नि, आफैलाई डेङ्गु भएर बिचरा, उहाँले यति धेरै हेल्प गर्नुभएको छ यो हस्पिटलमा, हामीलाई यति ठाउँमा हेल्प गर्नुभएको छ, कुरै छोडिदिनु।
बिचरा।
हेल्प त हामीलाई धेरैजना हाम्रो युट्युब फ्यामिली सबैले नै गर्नुभएको छ, कसैले केही कुरामा हेल्प गर्नुभएको छ, कसैले केही कुरामा हेल्प गर्नुभएको छ, जति उहाँहरूले आफूबाट सक्नुहुन्छ त्यति नै हेल्प गरिराख्नु भएको छ। बट उहाँले चाहिँ जुन तरिकाले हामी यहाँ अल्झेको थियौँ नि, अल्झिँदाखेरिमा आफै हात समातेर हुन्छ नि गाइड गर्ने के, ल यो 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 यस्तो यस्तो। अनि फाइनली यहाँ लिएर आइसकेपछि चाहिँ हामीले जब डे बाई डेको रिजल्टहरू हेरिरहेको छौँ होइन, डे बाई डेको इम्प्रुभमेन्टहरू हेरिरहेको छौँ, हामीलाई पनि आफै नै खुसी लागिरहेको छ कि के होइन है, हामी त्यति बेलामा रङ रहेछौँ, त्यति बेलामा गलत रहेछौँ। अहिले जुन तरिकाको गणेशको ट्रिटमेन्टहरू भइरहेको छ, जुन तरिकाले गणेशलाई काउन्सिलिङहरू गरिराख्नु भएको छ, जुन तरिकाले गणेशलाई बसालेर हामीलाई बसालेर मजाले डक्टरले सोधपुछ गर्नुहुन्छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई यस्तो लाग्छ कि होइन सायद यो चिज हामीले मिस गरेको भइदिए भए, यो चिज हामीले छोडेर हिँडेको भइदिए भए हामीलाई यो चिजको बडो ठुलो रिग्रेट हुन्थ्यो कि, किनकि हामी त्यसको दुई कदम मात्रै अगाडि थियौँ कि साथीहरू, हामी त्यहीँनिर रुम लिएर बसेको छौँ होइन, तर यही हस्पिटललाई हामीले इग्नोर गरेर हिँडिरहेको थियौँ कि होइन, नजिकको तीर्थ हेला त्यति टाढाबाट यही हस्पिटलको लागि भनेर आउने हामी होइन, आउनु त मानसिकको लागि भनेर आएको, मानसिकको छुट्टै रहेछ अनि पाटन छुट्टै रहेछ।
नजिकको तीर्थ होला के।
यसमा चाहिँ तपाईँहरू एकदम धेरै नै कन्फ्युज हुनुहुन्छ साथीहरू। भोलिको दिनमा तपाईँहरू पनि आउनुभयो भने जाने कता त एउटा मात्रै माइन्डसेट गराएर आउनु होला, यहाँ मजाले ट्रिटमेन्ट हुन्छ, जम्मा 20वटा बेड छ, बेड पाउन हल्का अलिकति मुसक्कत गर्नु पर्ला होइन, अलिकति 2-4 दिन ढिलो तलमाथि होला होइन, तर बेड जब पाइसक्नुहुन्छ नि तपाईँले, त्यसपछिको इलाज हेर्नुहोस् कि तपाईँहरूले, त्यसपछिको ट्रिटमेन्ट हेर्नुहोस् कि तपाईँहरूले, यस्तो बेस्ट हुन्छ होइन।
त्यसपछि
हुन त अब हामीले यो हस्पिटलबाट कुनै पनि पैसा पाउने यताउता गर्ने भएको होइन, हाम्रो आफ्नो मान्छे राम्रो भयो नि त, त्यही भएर हामीले आफ्नो मुखबाट नै यो कुरा खोलेको के साथीहरू।
हो।
इफ हाम्रो मान्छे राम्रो हुन्थेन भने हामी त्यही अनुसारले होइन साथीहरू अब हामी अन्त जाँदैछौँ भनेर त्यो हिसाबले कुरा गर्थ्यौँ कि, हाम्रो मान्छेमा नै इम्प्रुभमेन्ट देखिरहेछौँ त, अनि हामीले यो कुरालाई त खोल्नु पऱ्यो नि त।
हामीले चाहिँ किन यसरी भनेको भने साथीहरू, जब हामी यत्रो युट्युब चलाउने मान्छे भएर पनि होइन, हामी यस्तो सोसल मिडियामा भएर पनि हामीले कुन चाहिँ ठाउँ बेस्ट हो भनेर हामीले त्यो छान्न सकेनौँ नि त, त्यो हामीले पत्ता लगाउन सकेनौँ नि त। भनेपछि त हजुरहरू कोही गाउँको हुनुहुन्छ होला, कोही कताको हुनुहुन्छ होला होइन। अनि हजुरहरू सामु पनि यो भिडियो पुग्यो भने एहे यस्तो ठाउँमा यो रहेछ है भनेर हजुरहरूलाई कति धेरै हेल्प मिल्छ कि। कति धेरैले हाम्रो उसमा पेजमा पनि म्यासेज गरिराख्नु भएको थियो कि कुन हस्पिटल हो, कता हो, हाम्रो यो भइरहेछ, यस्तो भइरहेछ भनेर होइन। त्यही भएर चाहिँ हामीले एउटा भिडियोमा नै भनौँ, किनकि भिडियो हेर्दा धेरैजनाले हेर्नुहुन्छ, सजिलो हुन्छ नि त एक एकजनालाई पर्सनल हिसाबमा म्यासेज गरेर सम्झाउनु भन्दा त।
हो नि, हो।
त्यो भएर हामीले आज डिटेल रूपमा आफ्नो एक्सपिरियन्सहरू भनौँ होइन, किनकि भिडियो हेरेर कतिजनालाई हेल्प मिल्छ भनेर चाहिँ हामीले भनेको। तर त्यस्तो केही अन्यथा नसोच्नु होला साथीहरू, हामीले आफ्नो मनबाट भनेको कुरा हो यो, किनकि एउटा भनाइ नै छ नि त, मलाई इज्जत they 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 भनेर हुन्छ नि, तपाईँले मलाई इज्जत गर है, मलाई हजुर हजुर गर भनेर त्यो कहिले पनि इज्जत आउँदैन अरे कि।
हो,
इज्जत आउनको लागि, इज्जत गर्नको लागि
आउने काम गर्नुपर्छ मान्छेले। लाइक अब तपाईँले त्यो मान्छेको मन जित्न सक्नु पऱ्यो कि। अब यो हस्पिटलले, यो हस्पिटलको कामले, यो हस्पिटलले गरेको त्यो मेहनतले गर्दा चाहिँ हाम्रो मन जित्यो कि।
हो।
लाइक हामीले सोचेको पनि थिएनौँ कि यतिसम्म राम्रो बनाइदिनुहुन्छ होला, यतिसम्म निखार आउँछ होला भनेर हामीले सोचेको थिएनौँ नि त। हुन त अब सबै ठाउँको आफ्नो एक्सपिरियन्सहरू हुन्छ होइन, तपाईँहरूलाई कहीँको लाग्न सक्ला, हामीलाई कहीँको लाग्न सक्ला होइन, तर हामीले चाहिँ भनेको चाहिँ यही हो, किनकि अब सरकारी हस्पिटल
हुन्छ।
किनकि अब मेरो बुढीलाई फेरि खोकी लाएर हैरान छ। सरकारी हस्पिटल पनि हो अनि राम्रो उपचार पनि छ।
आफ्नो बजेट अनुसार पनि हुन्छ साथीहरू, धेरै खर्च नि लाग्दैन। खर्च त लाग्छ अब यत्रो यत्रो दिन बस्नु पऱ्यो भने, तर अरू हस्पिटल जस्तो प्राइभेट हस्पिटल जस्तो महँगो छैन क्या साथीहरू, ठिक्क आफ्नो बजेटमा गर्न सकिन्छ कि उपचार।
हामी दुखी गरिबहरूको लागि चाहिँ एकदम बेस्ट हो कि। अनि अर्को कुरा चाहिँ मलाई यहाँ हस्पिटलको मन परेको भनेको चाहिँ गार्डले के त्यो बिरामीहरूलाई राख्ने तरिका के हुन्छ नि, छोड्दै छोड्नुहुन्न के, जबसम्म तपाईँले हुनुहुन्न त्यहाँ छोड्दै छोड्नुहुन्न। तपाईँ सुतिराख्नु भएको छ, बिरामी हिँडिरहेको छ होइन, हस्पिटलको त्यो वार्डभरि हिँडिरहेको छ, हिँड्न पायो होइन, तर त्यहाँ तलमाथि केही गर्ने बित्तिकै गार्डहरूले तुरुन्तै एक्सन लिइहाल्नुहुन्छ के, एकदम बेस्ट के। अनि नर्सहरूले पनि तुरुन्तै एक्सन लिइहाल्नुहुन्छ के केही भयो भने, अनि डक्टरहरू पनि तुरुन्तै आइहाल्नुहुन्छ के केही भयो भने। यस्तो छ के, यति राम्रो लाग्यो कि होइन साथीहरू। जुन बेलामा हामीहरू बाहिर थियौँ, यति धेरै तनावमा थियौँ कि हाम्रो पेसेन्ट कतैतिर हिँडिदिने हो कि, निन्द्रा नपुग्ने हो कि भन्ने। हुन त अब हामी झप्प झप्प उठ्नुपर्छ होइन, झप्प झप्प हामी भनेको हस्पिटलमा बसेको मान्छे भनेको बिन्दास पारेर सुत्न पाइँदैन होइन, तपाईँहरूलाई पनि थाहा छ त्यो। तपाईँहरूको पेसेन्टलाई या पनि अरू पेसेन्टलाई जे नि हुनसक्छ नि त, त्यति बेलामा झ्याप्रा उठ्नु पऱ्यो, बिन्दास घरको जस्तो टाङ फर्काएर सुत्नु त भएन होइन। त्यही भएर हाम्रो निन्द्रा त्यो हिसाबले नपुगेको, तर चाहिँ हामी ढुक्क छौँ कि हाम्रो पेसेन्ट यहाँदेखि बाहिर जान पाउँदैन भनेर के, त्यो हिसाब त त्यो माइन्ड त क्लियर भयो नि त यहाँबाट भए। त्यो पनि हुन्थ्यो भने बोझ कति हुन्थ्यो हेर्नुहोस् त, एकैछिनमा हाम्रो मान्छे कसरी हराउँथ्यो। अहिले हेर्नुहोस् त यहाँ यत्रो प्रवचनहरू दिएको छौँ हाम्रो गणेश सर यहीँ
कुरिरहेको छ त्यहाँ हामीलाई।
हामीलाई कुरिराख्नु भएको छ, जाम कि जाम, जाम कि जाम भनिराख्नु भएको छ। अझ पनि एक्सपिरियन्सहरू छ साथीहरू तपाईँहरूसँग सेयर गर्नुपर्ने। अब गणेश सरसँग बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै सेयर गरौँ न होइन। अनि अर्को कुरा चाहिँ के भनेपछि बेबी होइन, आफूलाई त लाग्यो होइन यहाँ आइसकेपछि अब हुन्छ भन्ने कुरा। मलाई चाहिँ जब घरबाट हिँडेको थिएँ नि म, त्यति बेला मलाई एक रत्ती पनि लागेको थिएन कि हामीले कहाँ लैजाने हो के गर्ने भन्ने कुरा केही पनि थाहा थिएन नि त, अनि जिरो नलेज थियो नि त। त्यति बेलामा है हुन सक्दैन कि हामी बिना मतलबमा अन्धकार बाटोमा हिँडेको छौँ भन्ने कुरा भइरहेको थियो कि मलाई।
त्यही भएर तपाईँ आत्तिरहेको थियो नि त सबभन्दा धेरै।
त्यही त मलाई त त्यस्तो भयो त।
म त पाटन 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 धेरैले अब त्यो म्यासेजहरू पनि हेरिरहेको हुन्छु साथीहरू। मैले होइन मेरो बुढाले अलिक टाइम पाउने होइन म्यासेज हेर्न, अनि फेसबुकमा सबमा म्यासेजहरू मैले हेरिरहेको हुन्छु। त्यति बेला पनि सबले रिफर गर्नुहुन्छ पाटन, अनि कमेन्ट पनि मैले हेरिरहेको हुन्छु पुरै पाटन छ भनेपछि त अँ यही ठाउँ रहेछ, म त चिल पारामा या भनेर आएको नि त साथीहरू। यहाँ भनेर आएको त यहाँ आएपछि त यहाँ भयो कि यहाँ आएपछि त कति जाने मान्छे घुम्या छ, कहिले दिमाग खराब हुन्छ नि, बाहिर निस्किन्छ, बाहिर निस्केर खुर्सानी देखाउनु लाग्छ मान्छे गायब हुन्छ, हग्न लाग्छ मान्छे गायब हुन्छ, बर्बाद भएको साथीहरू। यहाँ आएपछि त हाम्रो त दिमाग खराब के।
गणेश सरलाई पठाएको छौँ साथीहरू, इम्पोर्टेन्ट कुरा गर्नु छ है। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेपछि अब हाम्रो चाहिँ सुरुमा यहाँ जति सक्दो साथीहरू तपाईँहरूलाई दबाईको थ्रुबाट, मेडिसनको थ्रुबाट सन्चो गर्ने कोसिस गर्नुहुन्छ डक्टरहरूले होइन। अनि दबाईबाट भएन, तपाईँहरूको पेसेन्टको कन्डिसन नै एकदम नाजुक छ होइन, पेसेन्ट तपाईँहरूले ह्यान्डलै गर्न सक्नु भएको छैन, इभन ऊ आफैमा ह्यान्डल हुन सकेको छैन भने चाहिँ उहाँहरूले अर्को भनेको इसिटी, एकैछिन है बाइक जान्दिनँ है। अर्को अप्सन भनेको चाहिँ इसिटी छ क्या यहाँ, त्यो भनेको लास्ट विकल्प र एकदम राम्रो र फाइनल विकल्प रहेछ क्या साथीहरू। हामीलाई अरू मान्छेहरूलाई हेर्दाखेरि लाग्छ कि होइन यो गलत हो, यो कुरा गलत हो, यो कुरा गर्नु हुँदैन, सबैले त्यही नै माइन्डसेट गराइसकेछ कि करेन्ट लगाउँदाखेरि दिमाग झन् उड्छ, करेन्ट त पागललाई मात्रै लगाउने हो, त्यस्तो होइन के।
अनि त्यो उसमा मुभीमा पनि त देखाएको हुन्छ नि त, करेन्ट लगाएर कस्तो गराएको हुन्छ नि त, त्यो हत्या देखेर मान्छेहरूले नगराउने भनेर त्यो हुन्छ कि। मेरो पनि त त्यही थियो त पहिला।
अब अहिलेसम्म साथीहरू हाम्रो 3वटा इसिटी हुन्छ कि। अब अहिले हामी यहाँ मजाले कुरा गरिरहेको छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले त्यो बाइकनिर देख्न सक्नुहुन्छ। मजाले त्यहाँ गएर बस्नुहोस्, एकछिन आरामसित बस्नुहोस्, रिल्याक्स गर्नुहोस् भन्यो भने सम्झिन्छ कि।
सम्झायो भने पनि सम्झिन्छ के। अस्ति नै त को को सम्झायो भने पनि भिनाजुलाई काचीबारी फोहोर फोहोर बोलेर, जो पायो त्यसलाई फोहोर फोहोर बोलेर डक्टरलाई नै तानेर त्यस्तो अवस्था भइसकेको थियो साथीहरू।
अनि हामी यतिसम्म डिप्रेसनमा गइसकेको थियौँ साथीहरू होइन, हामीले मजाले यति मजाले खुलेर बोल्थेनौँ कि हामी कस्तो मान्छे थियौँ हामीलाई थाहा छ कि, अनि इभन हजुरहरूलाई थाहा छ कि हामी कस्तो मान्छे थियौँ, कति मजाले बोल्थ्यौँ, कति मजाले खटफट फटफट कुराहरू आउँथ्यो।
अनि
अब के कुरा गर्ने भने अहिले भर्खरै भुल्ने कि हामीले। इसिटी भनेको चाहिँ साथीहरू दिमागमा करेन्ट लगाउने, त्यो पागललाई मात्रै लगाइँदैन, सही हुन्छ कि त्यसले दिमाग
यस्तो हुँदो रहेछ कि उनीहरूको भनेको दिमागको राम्रोसँग नसाहरूले दिमागको त्यो के के हुन्छ तारहरूले काम नगरेको हो नि त।
तारहरूले। अनि
एउटा तारभित्र पनि त प्लास्टिकको भित्रबाट कतिवटा तार हुन्छ, त्यस्तो तार त हाम्रो दिमागभित्र पनि हुन्छ। त्यो तारहरूले काम नगरेर तारहरू सुकेको यताउता बिछडेको हुँदो रहेछ। अनि दबाईले बिस्तारै त्यो काम गर्दो रहेछ, स्लो एकदम धेरै।
स्लोली एकदम
अनि दबाईले काम गर्ने बेलामा चाहिँ दबाई खाने बेला चाहिँ रियाक्सनहरू धेरै देखिँदो रहेछ फेरि होइन।
हो।
त्यो रियाक्सन हामीले झेल्न नसक्ने भयौँ, किनकि त्यो रियाक्सनमा भोलि बिहान जे पनि गर्न सक्छ मान्छेले, हेरिराख्न पर्यो, त्यसलाई गाह्रो भयो। त्यसपछि चाहिँ लास्ट अप्सन त्यो रोजीमामले रोजिसकेपछि त्यसले चाहिँ एकदम धेरै छिटो के फटाक्से काम गर्दो रहेछ के,
पहिलो इसिटीले नै यस्तो के तपाईँले जादु गरे जस्तो के, लाइक अब यस्तो दिमागसँग मात्रै फ्याट्ट जादु हानिदिन्छ नि साथीहरू, त्यस्तो टाइपको भएको छ कि।
जादु गरेर एकदम धेरै त्यस्तो। तर त्यो इसिटी गर्ने बेलामा इसिटी गर्ने बेलामा हामीले एकछिन देख्दासम्म र उनीहरूलाई एकछिन सेकेन्ड मात्रै हो कि गाह्रो हुने। त्यसपछि के गर्यो त्यहाँभित्र लगेर भने उनीहरूले बिर्सिन्छ त्यो कुरा।
हामीले मात्र थाहा हुन्छ।
नबिर्सिन्थ्यो भने त साथीहरू एकजनालाई 20 चोटि पनि इसिटी गरेको छ कि। कोही राम्रो नर्मल मान्छेले कि 20 चोटि थाहा पाउने भइदिया, याद हुने भइदिया, 20 चोटि को दिमागमा करेन्ट खान सुत्छ साथीहरू?
अनि
सुत्दैन नि त। त्यो एकछिनको पार्ट मात्रै हो साथीहरू गाह्रो हुने भनेको।
20 चोटि गरेर ठ्याक्कै 20 चोटिमा पनि सन्चो भएको के।
सन्चो भएको रहेछ कि त्यही हाम्रो वार्डको कि त्यस्तो पनि छ कि केस साथीहरू। त्यही भएर जतिचोटि उनीहरूको इम्प्रुभमेन्ट आउँछ त्यतिचोटि नै मान्छे उहाँहरूले गर्दै जानुहुन्छ होइन। त्यो इसिटी गर्नको लागि अलिकति त्यो नेगेटिभ कुराहरू मात्रै छ साथीहरू, त्यस्तो नेगेटिभ कुरा केही पनि होइन। हामीलाई नि पहिला त्यही लाग्थ्यो, ए भगवान् करेन्ट लगाउने भनेर हामी 2 दिनसम्म छलफल गरेर बसेको।
यता हेर न बेबी, यता हेर न बेबी, अब लाइक अब पेटमा पत्थरी छ होइन, पत्थरी अब अपरेसन गर्नु छ भने पेट छाला कसरी चिर्छ, त्यो पनि त गलत वे हो नि त।
अब चिर्छ भनेर
मान्छेको त्यो धारणा भइसकेको छ कि अब त्यो चिरेर मात्रै जान्छ। अब दिमागको अझ पनि मान्छेहरूलाई सेट छैन कि यो भनेको दिमाग त चिरेर हेर्न मिलेन नि त, दिमागमा के भएको छ भनेर घाउ भएको छ कि के भएको छ भनेपछि मात्र पो चिर्ने हो त। अब अनि त्यो दिमागकै एउटा पार्ट रहेछ कि साथीहरू, यो उपचारकै एउटा पार्ट रहेछ कि होइन।
अनि झरझर गराउनु पऱ्यो कि न साथीहरू, हल्लाउनु पऱ्यो कि न दिमागलाई। तर त्यो इसिटी गर्ने बेलामा चाहिँ सकभर आफ्नो मान्छेहरूलाई हेर्न सक्नुहुन्न भने चाहिँ नहेरेकै राम्रो, किनकि देखाउन पनि दिनुहुन्न।
देखाउँदै देखाउनुहुन्न डक्टरहरूले, हामी त बाई चान्स झुक्किएर हेरेको क्या।
हामी त झुकेर बाहिर त कुर्न पठाउनुहुन्छ, किनकि उहाँ भित्र गर्ने बित्तिकै बोलाउनुहुन्छ नि त भित्र उनीहरूसँग बोल्नको लागि। अब पहिलो दिन गर्ने बेलामा त ऊ त करायो साथीहरू, भित्रबाट भित्री आत्मामा जब पिर परेर आवाज निस्किन्छ नि त्यो खालको आवाज आयो,
एकदम पेट ऊ त्यो के लाइक अब
मम्मी भयो बचाउ भनेर त्यसरी त्यो भित्री आवाज।
त्यो पनि थिएन क्या, ऊ त्यो हुन्छ नि पीडावाला आवाज थियो कि।
अब हामी त त्यो आवाज निकाल्न सक्दैनौँ साथीहरू, भित्री मनबाट पिर लाग्यो भने हामी कसरी भक्कानेर रुन्छौँ कराउँछौँ, त्यो खालको आवाजले उसले 2-3 चोटि बोल्यो कि। बोलिसकेपछि हामी त छटपटायौँ बाहिर त छटपटायौँ। छटपटाउने बेला त झ्यालनिरबाट हेरिहाल्यौँ हामीले।
आफू त रोएको पनि त हो नि त बेबी।
अनि त्यसपछि हेऱ्यौँ होइन, हेर्ने बेलामा साथीहरू त्यो चाहिँ नहेर्नु होला कि एकदम धेरै भयानक हुन्छ कि त्यो चाहिँ साथीको कसम भनेको।
पल त्यो 5 सेकेन्ड 5 मिनट 10 मिनटको पल चाहिँ लास्टै डरलाग्दो
त्यो पल नि एकैछिन झ्याप्प लगाएर मात्र रोक्नु रहेछ। अनि उनीहरूलाई त्यो मिर्गी लागेको मान्छे कस्तो हुन्छ, छटपटाउने, आँखाहरू फर्काउने हुन्छ नि, तिनीहरूलाई त्यो इसिटी गरेर मिर्गी नै हो अरे कि साथीहरू ल्याउने, सिजर ल्याउने अरे कि।
त्यो पीडामा।
अनि उनीहरूलाई चाहिँ छटपटाउने, पुरा आँखा फर्काएको हुन्छ, पुरै भतभत। हामीले कुखुरालाई काटेर छोडिदिउँ भने कुखुरा कसरी भतभताउँछ साथीहरू, त्यस्तै कन्डिसन हुन्छ कि भित्र। त्यसपछि स्टप हुन्छ, स्टप भइसकेपछि एकछिन उनीहरूलाई 5-10 मिनट राखेर हामीलाई बल्ल भित्र बोलाउनुहुन्छ अलिकति कन्डिसन सुध्रिएपछि।
हो,
अनि हामी भित्र जाने हो, गइसकेपछि उनीहरूको अलिकति जिब्रो सिब्रो लटपटिन्छ, अलिकति त्यस्तै हालतमा हुन्छ, मान्छे नचिन्ने हालतमा हुन्छ, 1 घन्टासम्म त्यस्तो हुन्छ।
मोटो बोली भएर आउँछ।
त्यसपछि क्लियर के मान्छे, त्यसपछि जुन मान्छे पहिला थियो त्यो गर्नुभन्दा पहिला त्यसपछि त्योभन्दा अलग मान्छे देखिन्छ कि साथीहरू।
हो। तपाईँहरूले यत्रो दिनसम्म जुन मान्छेलाई तपाईँहरू देखिराख्नु भएको हुन्छ, बिहेभियरहरू एकदम खत्तम बिहेभियरहरू हेर्दा पनि तपाईँहरूलाई पनि रिस उठिरहेको हुन्छ होइन, त्योभन्दा बेग्लै के। हुन त अब सबैलाई हाम्रो मान्छे जस्तै पहिल्यै सिटीमा राम्रो होला भन्ने त छैन, तर त्यो गरिराख्यो भने चाहिँ हुन्छ कि साथीहरू, बुझ्नु भने 20 चोटिमा आएको छ अरे कि एउटालाई 20 चोटिमा कति धैर्य गर्नु पर्यो होला।
हुन्न हुन्न हुन्न। कस्तो कति धैर्य गर्नु पर्यो होला, 20 चोटि भनेको कुरा 40 दिन बेबी, एक दिनको फरकमा, त्यही पनि अझै ज्वरो आएन भने मात्रै साथीहरू, ज्वरो आयो बिचमा भने त रोकिन्छ फेरि त्यस्तो।
अनि ज्वरो आयो भने, टाउको दुख्यो भने, या पनि उसले खाना खाइदियो भने, राति बिहान उठेर खाना खाइदियो, पानी सुद्धा पनि खाइदियो भने पनि रोकिन्छ, गर्न मिल्दैन।
रोक्यो त्यस्तो हो
त्यस्तो चिज हो कि यो। हामी रातभरि जागताराम बस्छौँ कि साथीहरू होइन।
इसिटी गर्ने उसमा।
उसलाई इसिटी भोलि छ भनिसकेपछि साँझ खाना पोको पारेर एकातिर लुकाएर अनि उसको लागि चाहिँ रातभरि जागेर बस्ने हो कि, ताकि उठेर अरूको पो खाइदिने हो कि, त्यो पनि त हुन्छ नि त।
छामछाम छुमछुम गरेर आउँछ त अरूकोमा, बिर्सिन्छ नि त साथीहरू त्यस्तो।
अनि त्यो भएर चाहिँ त्यस्तो गर्नु परिरहेको हुन्छ कि एकदम धेरै नै अब खुसी छौँ होइन। जति जुन कुरा हामीले खोजिरहेको थियौँ त्यो कुरा पाइसकेको छौँ। अब
अब मान्छे ठिक गराउने जिम्मा त हाम्रो बेबी, हामीले बनाउन लागिसक्यौँ, तर अब चाहिँ कसरी सुध्रिने र कुन बाटो लाग्ने भन्ने कुरा उसको हो फेरि साथीहरू।
हामीले 50% गरिसकेको छौँ। अब 50% चाहिँ अब उसले देखाउनु पऱ्यो कि लाइक अब दिदी भिनाजुले यत्रो गरिहाल्नुभयो, सबै परिवारले यत्रो गरिसके, सबैजनाले मलाई छिछि धुरधुर गरेको छ होइन, अब म चाहिँ सही बाटोमा हिँड्नुपर्छ भनेर चाहिँ उसले सोच्नु पऱ्यो कि उसले अब आफ्नो तर्फबाट 50% देखाउनु पऱ्यो कि, अनि then 100% भएर मान्छे क्लिन भएर सफा भएर हिँड्नु पऱ्यो कि होइन।
उसको हातमा। हो बेस्ट।
जुन मान्छे हामीले खोजिरहेको हुन्छौँ, जुन मान्छे समाजले खोजिरहेको हुन्छ, हुन त अब समाजले जुन तरिकाले खोजेको हुन्छ त्यो मान्छे बन्नु जरुरी छैन, उसलाई जुन बन्न मन लाग्छ त्यो बन्दा हुन्छ, तर गलत बाटो हिँड्दाखेरि परिवारलाई पीडा पर्छ नि त, उसलाई त खुसी मिल्छ तर हामीलाई दुःख मिल्छ नि त।
अरूलाई खुसी बनाउनु पर्दैन, आफू खुसी भएर र परिवारलाई खुसी बनाइसक्यो कि।
सक्यो। Here is हाम्रो गणेश सर आज मन्दमगन हुनुहुन्छ। गणेश सर, why मन्दमगन?
हजुर। यतिकै झगडा टाउको दुखिरहेको छ।
टाउको दुखिरहेछ आज? बस्नु न, बस्नु एकछिन बस्नु, बेबी बस्नु आफू पनि।
कुरा गर्ने हो क्या 10 मिनट।
आज मन्दमगन भइदिनु भएको छ गणेश सर
शान्त भएको छ आज बिहानबाट धेरै।
है। गणेश सर, हामी कहाँ छौँ तपाईँलाई थाहा छैन है? हस्पिटलमा होइन? हो
कुन हस्पिटल?
पाटन।
हो,
कति दिन भयो हामी आएको यहाँ?
खै भयो 6-7 दिन।
6-7 दिन भयो।
6-7 दिन त अब त्यो इसिटीको लाइक अब थेरापीको त्यो सेसनहरू थियो नि त, त्यही मात्र याद छ। जुन दिनदेखि हामीले थेरापी गर्न चालु गऱ्यौँ नि त्यही मात्र याद छ कि गणेश सरलाई। हामी स्टार्टिङमा जति बेला हामी आएको थियौँ उसको कन्डिसन त्यस्तो थियो नि, त्यति बेलाको कुनै यादै छैन पलहरू।
अनि तैँले ऊ एउटा कुरा भन्थिस् नि गणेश, राम्रोसँग भन है, यहाँ धेरै कमेन्ट पनि आएको छ के। अनि के अरे भिनाजुले पनि चुरोट रक्सी सबै खानुहुन्छ भनेर भन्थिस् त, खानुहुन्छ? खानुहुन्न? त्यतिको भनेको नि तैँले।
ल त साथीहरू, अहिले अझै पनि अब त्यस्तो राम्रोसँग खुलेर कुरा नगरे तापनि होइन, हामीले जुन मान्छे खोजेको थियौँ त्यो मान्छे हामीले पाइसकेको छौँ होइन। अब उसलाई चाहिँ उसको माइन्डमा अब के के कुराहरू आइरहेको छ, के के कुराहरू भइरहेको छ त्यो त हामीलाई थाहा छैन नि त, उसलाई मात्रै थाहा छ। अब उसले सेयर गरिसकेपछि पो बल्ल बुझ्ने होइन। सकेसम्म हामी उसको साथी भएर उसँग क्लोज हुन खोजिरहेको छौँ, तर अब उसले क्लोज मान्ने या नमान्ने उसको हातको कुरा हो होइन। कसलाई आफ्नो बनाउने कसलाई आफ्नो नबनाउने भन्ने त उसले आफूले पनि त डिसाइड गर्यो होला नि त होइन। त्यही भएर अब होला, अब कुनै न कुनै दिन त उसले पनि त आफ्नो मनका कुराहरू जुन तरिकाले अस्तिको त्यो भिडियोमा सेयर गर्नुभएको थियो नि त, त्यस्तै तरिकाले मजाले बसेर आफ्नो मनका कुराहरू सेयर गर्नु होला, आफ्नो परिवार सम्झिनु होला, आफ्नो दिदी भिनाजु सम्झिनु होला होइन, त्यो हिसाबले कुराकानी गर्नु होला। अहिले मात्रै नभएर पहिला जति बेलादेखि हामीसँग गणेश सर हुनुहुन्थ्यो त्यति बेलादेखि नै हामी गणेशसँग एकदम धेरै नै क्लोज हुन खोजेको होइन। त्यति बेला पनि अहिले पनि अब आउने दिनहरूमा पनि अझ पनि क्लोज हुनेछौँ होइन। अब let's see, अब उसको हातको कुरा हो, अब उसले अब हामीलाई कुन हिसाबले हेरिरहेको छ, कुन तरिकाले हामीलाई सोचिरहेको छ भन्ने कुरा त त्यो त अब हामी केही पनि भन्न सक्दैनौँ होइन। त्यही भएर चाहिँ अब उसलाई रेस्ट गर्न दिउँ, उसलाई धेरै नसताउँ होइन। अब उसको माइन्ड मेकअप पनि हुँदैछ बिस्तारै बिस्तारै, अब रिकभरहरू भइरहेको छ। अब रिकभरको कन्डिसनमा हामीले सबै कुराहरू जति पनि देखिरहेको छौँ त्यो सबै कुराहरू हजुरहरूलाई भनेको छौँ, सेयर गरेको छौँ होइन। र अब चाहिँ वार्डमा जानुपर्ने हुन्छ होइन। आजको भिडियोमा हामीहरूले प्रवचन मात्रै दियौँ, गफ गफ मात्रै भए पनि साथीहरू आजको भिडियोमा चाहिँ हजुरहरूलाई केही इन्फर्मेसन दिएका छौँ। आशा छ यो कुराहरू हजुरहरूले बुझिदिनु हुनेछ होइन।
यस्तो हो कि बेबी, सधैँभरिको भिडियोमा हो हल्ला रमाइलो मात्रै हुँदैन क्या साथीहरू। यो भिडियोमा हामीले आज गफ गरेको छौँ भनेपछि चाहिने कुरा बोलेको हौँला नि त, किनकि यो हाम्रो एकछिनको भए पनि गफले 20-25 मिनटको गफले कसैलाई ठुलो हेल्प मिल्छ भनेपछि किन नगर्ने त भनेर हो क्या साथीहरू होइन।
हो,
त्यही भएर कहिलेकाहीँ सधैँभरि रमाइलो मात्रै खोजेर पनि हुँदैन क्या साथीहरू, कहिलेकाहीँ गफ गफ पनि सुन्नुपर्छ।
कहिलेकाहीँ चाहिने कुराहरू पनि हेर्नुपर्छ होइन।
अनि
हुन त अब कसैमा यो कुराहरूको पेसेन्ट हुँदैन होइन, चाहिने कुराहरू अब हामी पनि थिएनौँ त्यति बेलामा, जति बेला हामी सानो थियौँ त्यति बेलामा यो सब कुराहरू मतलबै लाग्थेन कि साथीहरू। के गफ दिइरह होला यिनीहरूले, हावा गफ दिइरह, के गफ गरिरह होला यिनीहरूले, बेकारमा टाउको दुखाइरहेछ हाम्रो भन्ने टाइपको हामीलाई लाग्थ्यो कि होइन।
लाग्थ्यो।
त्यही भएर अब जति बेलामा आफूलाई पर्छ नि साथीहरूले त्यति बेलामा बुझिँदो रहेछ कि वास्तविक कुरा के रहेछ, के कुरा हामीले बुझ्नुपर्छ, के कुरालाई हामीले सुन्नुपर्छ भनेर त्यो कुरा चाहिँ पछि ठुलो भइसकेपछि बल्ल बुझिन्छ कि।
लोटेलाई तलतिर फेरि अब
ल त साथीहरू अब त्यही हो, अब चाहिँ हामीहरूले आजको भिडियोलाई यहीँ नै एन्ड गर्छौँ होइन। अब हामीहरू जानु पनि पर्ने हुन्छ। अब वार्डबाट हामीहरू बाहिर आएको एकदम धेरै नै समय भइसक्यो, लामो समय भइसक्यो होइन।
ओके।
सो उहाँहरू पनि एकदम धेरै आत्तिनु भयो होला। अब बाँकी अरू केही कुराहरू भयो, बाँकी अरू केही कुराहरू भन्न छुटिएछ भने चाहिँ बाँकी भिडियोमा हामीहरू दिने नै छौँ, कुराहरू भन्ने नै छौँ होइन। सो आशा छ साथीहरू आजको यो भिडियो हजुरहरूलाई मन पर्यो होला, गफ गफ मन पर्यो होला, यो कुराले हजुरहरूलाई केही हेल्प गर्नेछ। यति भन्दै साथीहरू आजको भिडियो चाहिँ हामीहरूले यहीँ नै एन्ड गर्छौँ।
र फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा।